कार्यक्रमै दे तोनुबै ती फेगसमु ङै प्रेथेबै पोवै ती फेगसमु। प्रमुख अतिथिको मन्तव्य, त्यसै गरी सभा अध्यक्षज्यूले यो कार्यक्रम समापन गर्ने कार्यक्रम रहेको छ।
धन्यवाद सञ्चालकज्यूलाई। आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, गुरुङ संस्थामा आबद्ध संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई मैले मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ जापानको तर्फबाट, साथै तमुदी जापानको तर्फबाट पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। एकदम खुसी लाग्छ, म हिजो मात्र आएको हुँ, तर यसरी जुन तपाईँहरूले माया गरेर आफ्नो परिवारको एउटा सदस्य ठानेर जुन सम्मान गर्नुभएको छ, यसको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी गुरुङहरू विश्वको विभिन्न राष्ट्रमा छरिए पनि र नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म रहे पनि हामी एकता हुनुपर्छ। हाम्रो वेशभूषा, संस्कार, संस्कृतिलाई हामीले जोगाउनको लागि हामी एक ढिक्क भएर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हो, हामी जापानमा जुन हाम्रो लोप भइरहेको यो गुरुङ भाषा, यो संस्कार, यो वेशभूषा र यो हाम्रो परम्परालाई हामीले निरन्तर गर्नको लागि तमुदी जापानले वर्षमा दुईपटक हामीले गुरु संस्कारमा आधारित हामीले कार्यक्रमहरू गर्दै आइरहेको छ। एक तमु लोसार र दोस्रो चाहिँ हामीले रोदी साँझ हामीले वर्षमा यो तमुदी जापानको यो क्यालेन्डरमा नै हामीले राखेको छ। त्यसमा चाहिँ हामीले नेपालबाट हाम्रा गुरुङ कलाकारहरू जुन गुरुङ भाषामा गीत गाउँछ ऊ कलाकारहरूलाई हामीले जापानमा निम्तो गरेर हामीले चाहिँ रोदी साँझ र लोसारहरू गर्दै आइरहेको छु। अहिले पनि गएको हप्ता मात्रै हाम्रा लमजुङका कलाकार जुन राजबहादुर गुरुङलाई हामीले 27औँ रोदी साँझमा हामीले निमन्त्रणा गरी अहिले उहाँ जापानमै हुनुहुन्छ, तर दुर्भाग्यपूर्णमा नेपालमा आए र उहाँको पनि आज विदाई कार्यक्रम छ। किनभने हामीले सहयोग र प्रोत्साहन गर्ने भनेकै आफ्नै गुरुङ कलाकारहरूलाई हो। त्यसैले तमुदी जापानले हरेक वर्ष यो वर्षमा दुईचोटि हुने कार्यक्रमहरूमा हामीले चाहिँ आफ्नै कलाकारहरूलाई चाहिँ यस्तो कार्यक्रमहरू गर्दै आइरहेको छ। र यति भन्दै जुन यो माइन्ट्रा यो बाट यो आयोजित यो मेरो भोइस नेपाल र मेरो डान्स युनिभर्स सिजन 2 मा जुन हङकङबाट भान्जी रिस्ता गुरुङ मेरो डान्स युनिभर्स सिजन 2 र जापानबाट जापानको प्रतिनिधि गर्दै मेरै भान्जा प्रथम गुरुङ जुन अहिले यो टप 6मा फाइनलिस्टमा पुग्न सफल भएको छ। यो सबै भनेको उहाँहरूबाट नभई तपाईँ हामी सबैको बल र सहयोगले चाहिँ यो स्थानमा पुगेको हो। र आशा छ मलाई, पूर्ण विश्वास छ तपाईँहरूको आशीर्वादले गर्दाखेरि उहाँ विजेता भएर फेरि यसै सभामा तपाईँहरूसँग यसरी नै विजयको खुसियाली मान्न पाउने चाहिँ भन्ने पूर्ण आशा राख्दै भान्जा र भान्जीलाई पुनः विजयको शुभकामना भन्दै पुनः हामी तमुहरू एक हुनुपर्छ। हामी संस्था निर्माणदेखि लिएर हामी राष्ट्र निर्माणसम्म पनि हामी युनिटी हुनुपर्छ। किनभने हामी लोसारमा युनिटी हुन्छौँ, रोदीमा युनिटी हुन्छौँ, भाङ्रा लाउनेमा हामी एकता हुन्छ, कास लाउनेमा एकता हुन्छ, मादल बजाउनेमा एकता हुन्छ, तर हामी देश निर्माणमा हामी कहिले एकता हुँदैन। यो एउटा दुःखको कुरा छ। वास्तवमा भन्नुपर्दाखेरि म जनजातिको छोरा हो। हामी जनजातिहरू अलिकति सरकारबाट कतै हेपिएको पो हो कि भन्ने मलाई लागिरहेछ। त्यसकारण तपाईँ हामी पूर्व मेची जहाँ रहे पनि हामी गुरुङहरू हाम्रो हक र अधिकारको लागि हामी लड्नुपर्छ। जस्तै केही महिना मात्र पहिला मात्रै गण्डकी प्रदेशले गुरुङ भाषालाई जुन सरकारी भाषाको जुन कार्यालयको भाषाको जुन मान्यता दियो, यसै गरी यो विद्यालयहरूमा पनि गुरुङ भाषाको पठन पाठन हुनुपर्छ भन्ने मेरो मूल एजेन्डा छ। किनभने आगामी दिनहरूमा मेरो छोराले, मेरो छोरीले गुरुङ भाषा बोल्न जान्दैन, यो एउटा दुःखको कुरा छ। यो भाषा नजान्नु, यो वेशभूषा हामीले लाउन नजान्नु भनेको हामी गुरुङहरू पतन हुनु हो। त्यसैले तपाईँ हामी सबैले हाम्रो छोरा नाति सबैलाई भाङ्रा लाउने, यो कास लाउने, टोपी लाउने, कच्छर लाउने अनि आफ्नो भाषालाई सकिन्छ भने घरमै अलिअलि सिकाएर यो गुरुङ भाषालाई यो अमर बनाउनुपर्छ भन्ने मैले यहाँहरू समक्ष जुन निवेदन पनि गर्न चाहेँ। यति भन्दै पुनः यो आयोजकलाई जुन आज मलाई र जुन भान्जा र भान्जीलाई जुन सम्मान गर्नुभयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु। हस्त, thank you. Jay तमुदिन, Jay Gurung. Thank you.